अब हाम्रो दिनको 100 लिटर गाईको 100 लिटर भैँसीको गर्दाखेरिमा लगभग 17,500 को दुध दिनमा हामीले उत्पादन गरिरहेका छौँ।
त्यो दुध कुन कुन बजारमा कहाँ कहाँसम्म जान्छ तपाईँहरूको यहाँबाट?
हाम्रो यो गैँडाकोट एरिया अब लगभग सबै बजारमा जान्छ सर।
हजुर।
त्यसपछि पारी चितवनको नारायणघाट पुलचोकतिर जान्छ सर। हाम्रो
दिनमा 200 लिटर दुध बेच्दाखेरि उहाँहरूले दैनिक 17,500 रुपियाँको व्यापार गर्दै आउनु भएको छ।
अहिले हाम्रो फार्मबाट दैनिक 200 लिटर दुध उत्पादन भएको छ सर।
हजुर
अब हाम्रो चाहिँ 100 लिटर गाईको सर, 100 लिटर भैँसीको दुध उत्पादन छ अहिले।
हजुर
त्यसमा गाईको हाम्रो 75 रुपियाँ लिटर छ भने भैँसीको 100 रुपियाँ लिटर गइरह।
हजुर। उहाँले अहिले गाई भैँसी पालेर दिनमा 200 लिटर दुध स्थानीय बजारमा बेच्दै आउनु भएको छ। त्यसमा धेरै खर्च यी रहर लाग्दा गाई भैँसीको पालन पोषणमा हुने गर्दछ
हाम्रो दिनमा लगभग 10,000को खर्च आउँछ सर।
है।
हजुर, दाना पानी।
दाना पानी पराल घाँस सबै गर्दाखेरि
हजुर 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 सर,
दैनिक 10,000 त पशुलाई नै खुवाउनु पर्यो।
पशुलाई नै खुवाउनुपर्छ सर।
त्यही भएको भएर पो यति मजाका छन्।
हो,
माया लाग्छ यिनीहरूको
माया लाग्छ नि सर, एउटा परिवार जस्तो हुन्छ सर।
है।
यिनीहरूले हामीलाई देख्दा कराउँछ, हामीलाई पनि यिनीहरू अब अलिकति अप्ठ्यारो केही भयो भने हामीलाई नि माया लाग्छ नि सर।
दर्शकवृन्द, आज हामी शिक्षण पेसा चटक्कै छोडेर कृषि कर्ममा हाम फाल्नुभएका एकजना सफल युवा किसान नारायण पौडेललाई प्रस्तुत गर्ने तयारी गरिराखेका छौँ।
टिचिङ गर्थेँ सर।
हो, कहाँ पढाउनुहुन्थ्यो?
हो सर। पर्वत फलेवास मेरो घर हो सर, जन्मघर फलेवास हो। मैले फलेवासमै शिशु निकेतनमा सुरुमा मैले सुरु गरेको शिशु निकेतन प्राविबाट, त्यसपछि फलेवास मोडलमा टिचिङ गरेँ सर मैले।
विद्यार्थीहरूसँगको त्यो नाता चट्टै विश्राम गरेर अब यो पशुसँगको नाता कस्तो सुरुमा चाहिँ कस्तो भयो त?
सुरुमा थोरै अप्ठ्यारो फिल हुन्छ सर, जब यहाँ भिन्न लगाइयो, त्यसपछि चाहिँ अहिले चाहिँ एकदम सरल भइरहेको सर।
नारायणले पढाउन छोडेर फेरि भैँसी पाल्न थाल्यो भन्ने एउटा जमात त थियो होला त।
थियो सर, त्यो त एकदमै धेरै थियो। यसले यो बिग्रने भयो, यसले गरेन भन्ने चाहिँ धेरै हुनुहुन्थ्यो। शुभचिन्तक नै भन्नुपर्छ उहाँहरूलाई, उहाँहरू हुनुहुन्थ्यो सर। हाम्रो आफन्त घर परिवारमा नै हुनुहुन्थ्यो।
भन्ने नै पो आफन्तले
हो, आत्मसन्तुष्टि हुँदो रहेछ सर, आफ्नो पेसा आफै गर्दाखेरिमा एकदम मजा आउँछ सर। यो पेसामा यहीँ घुम्दा, यहीँ रमाउँदाखेरिमा उता तरकारीहरू फलिरह, उता घरमा खानु भइरह, यता दुध शुद्ध दुधहरू अब बच्चा बच्चीले खाइरहन्, अनि यिनीहरूसँग हामी रमाउन पाइरहेको सर। त्यो हिसाबले पनि एकदम आत्मसन्तुष्ट भएको सर।
है।
मसँगका साथीहरू लगभग सबै जसो विदेशमै हुनुहुन्छ सर।
तपाईँलाई विदेशको मोह भएन?
मलाई त्यतापट्टि अलि लागेन सर। म त्यहाँ नेपालीहरूले पाएको दुःख, त्यहाँको सङ्घर्ष देख्दाखेरिमा मलाई किन किन सर त्यहाँको अलिकति बाहिरतिरको सोच अहिले पनि छैन सर मलाई,
अब त हुने कुरै भएन।
अब भएन सर। किन भन्दा अरूको भर पर्दाखेरिमा त्यहाँ दानाको मात्रा मिल्दैन सर। अब धेरै दुध दिने वस्तुलाई त्यही अनुसारको दाना दिनुपर्ने हुन्छ, कम दुध दिनेलाई त्यही अनुसार दिनु पऱ्यो, ब्याउनेलाई त्यही अनुसार खुवाउनुपर्छ। त्यो चाहिँ आफैले गर्दाखेरिमा धेरै सजिलो सर, अरूले गर्दाखेरिमा अब एउटै मेसो हुन्छ, त्यो भएको हुनाले वस्तुमा क्वालिटी पनि कम हुन्छ सर। अब हामी घरको चारजना परिवार यसैमा लागिरहेछौँ। अब मम्मीहरूको अरू सपोर्ट छुट्टै छ र एकदमै धेरै कामहरू परेको अवस्थामा हामी घन्टामा खेतालाहरू लगाएर घन्टे खेतालाको माध्यमबाट कामहरू सल्भ गरिराखेका छौँ सर।
उहाँहरूले निकै सफा सुग्घर तरिकाले चिटिक्क पारेर गाई भैँसी पाल्नु भएको छ।
सरसफाइ त एकदमै महत्त्वपूर्ण कुरा हो सर। फार्मको लागि त सबैभन्दा महत्त्वपूर्ण कुरा भनेकै सरसफाइ हो। विभिन्न प्रकारका रोगहरू अनि त्यो सङ्क्रमणहरू हुने भनेको फोहोरबाटै हो सर।
हजुर हो।
अब त्यसको व्यवस्थापन गर्न सकिएन भने वस्तुहरूमा बिमारी बढी हुने अनि देख्दाखेरि पनि एउटा फोहोर देखिने त्यस्तो हुन्छ भने हाम्रोमा वस्तुहरू अरूको तुलनामा कम बिरामी हुने र फोहोर पनि अलिकति व्यवस्थापन भएको छ।
अहिले चाहिँ हामी नवलपुर जिल्लाको गैँडाकोट नगरपालिका वडा नम्बर 6 सृजनशील टोलमा छौँ र यो सृजनशील टोलमा सृजनशील उन्नत कृषि तथा पशुपन्छी फार्म सञ्चालित छ। सुझाव दिन चाहनुहुन्छ?
अब हाम्रो देश सर एउटा कृषि प्रधान देश पनि भएको नाताले अब कृषिमै रमाउन चाहने साथीभाइहरूलाई अब आफूसँग जति रकम छ त्यही सानो रकमबाट सुरुवात गरेर त्यसैबाट बढाउँदै बढाउँदै कृषि पेसामा लागि भने उहाँहरूले 50-60 हजार कमाएको पैसा नेपालमै कमाउन सकिन्छ जस्तो लाग्छ सर मलाई। उहाँहरूलाई आएर अब एउटा आत्मसम्मानको पेसा भयो, कृषि प्रधान देशै भएको हुनाले कृषिसँग जोडिएकै भयो, त्यो हिसाबले उहाँहरूलाई सानोबाट सुरु गरेर पनि बढाउँदै बढाउँदै लग्न सकिने अवसर देख्छु सर मैले।
ओहो, सुरुमा सानोबाट लगानी गऱ्यो भने अनुभव भइसकेपछि त अनि लोनै खोजेर भए पनि थप्ने आँट आउँछ नि त।
हजुर, अनुभव भइसकेपछि बिस्तारै बढाउन सकिन्छ सर, आँट आउँछ हो।
पहिलो लगानी कतिबाट सुरु गर्नुभयो?
सुरुमा हाम्रो अब लगभग लगभग 15 लाखबाट सुरु गरेको सर हाम्रो व्यवसाय।
कति ल्याउनु भएको थियो गाई भैँसी?
8वटाबाट सुरु गरेको सर। हामी भैँसी त्यो बेलामा थिएन, गाईबाटै गाई नै पाल्ने भनेर सुरु गरे हो पहिला। अनि यहाँको बजार व्यवस्थापन अनि त्यसपछि यहाँ बजारको माग अनुसार बिस्तारै भैँसीहरूलाई नै प्लस गर्दै गयौँ। अनि अहिले गाई भैँसी लगभग बराबर छन् सर, बराबरै छन्
15 लाख रुपियाँ सुरु गर्नुभयो।
अहिलेबाट सुरु गरेको। हजुर,
उहाँहरूले गाई भैँसी मात्रै पाल्नु भएको छैन, नजिकै विभिन्न थरीका तरकारीहरू पनि उत्पादन गर्दै आउनु भएको छ।
बिहानमा यता दिएको टाइम पछाडिको टाइम चाहिँ हामीले त्यता तरकारीतिर म्यानेज गरेका छौँ।
दिउँसो
हजुर, दिउँसोको समयमा। अनि त्यो नभ्याउने टाइम हुन्छ नि, त्यसमा चाहिँ हामीले घन्टाका खेतालाहरू लगाएर त्यसलाई म्यानेज गरेका छौँ सर।
खाली समय त छैन।
खाली समय छैन सर, हामी बिजी त बिजी हुन्छौँ। 7 वर्षबाटै हामीले लगातार टमाटर छोडेका छैनौँ सर।
हजुर।
टमाटर छ हामीसँग, काँक्रा छ, लौकाहरू हुन्छ अनि फर्सी, यति तरकारीहरू हामी गर्छौँ र सागहरूको समयमा सागहरू लगाउने, सागहरू उत्पादन गर्ने त्यो हुन्छ सर हामीसँग।
कृषि कर्ममा लाग्दै गर्दाखेरिका अनुभवहरू के छन् भन्ने बारेमा चाहिँ आज हामी नारायण पौडेल सरसँग गफगाफ गर्छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ।
नमस्कार, म नारायण पौडेल। अहिले हाम्रो यस सृजनशील उन्नत कृषि तथा पशु फार्ममा 9वटा उन्नत जातका भैँसीहरू, 9वटा गाईहरू अनि सानो सानो पाडाहरू गरेर 27वटा, जम्मा 27वटा छ अहिले सर।
कति वर्षदेखि तपाईँहरूले यसरी व्यावसायिक रूपमा पशुपालन गर्न थाल्नुभयो
हाम्रो अहिले 7 वर्ष भयो सर।
है?
हजुर,
सुरुमा कतिवटाबाट सुरु गर्नुभएको थियो?
8वटाबाट सुरु गरेको, 8वटा गाईबाट सुरु गरेको, अहिले 27वटा पुगेको छ सर।
हजुर। अब 7 वर्षको अनुभव के छ त नारायण सर तपाईँहरूसँग?
अब यो कृषि पेसा अलिकति खट्न पर्ने पेसा सर, अब दुःख गर्ने पेसा हो, त्यही पनि हामी ठिकै छ सर, हामी सन्तुष्ट छौँ।
हजुर। र तपाईँको फार्ममा आउँदै गर्दाखेरि नारायण सर दुःख गरेको पनि देखिँदो रहेछ है?
हजुर हजुर,
तपाईँ पनि घुम्नुहुन्छ होला अरू फार्मतिर, यतिको सरसफाइ पाउनुहुन्छ?
घुम्छु सर म। सरसफाइको लागि त अलिकति कमै हुन्छ सर अरू फार्ममा, हाम्रोमा भन्दा अलिकति कम नै छ सर हेर्दाखेरिमा। हाम्रोमा अब सरसफाइमा राम्रो देखिन्छ।
अब भैँसी भैँसी नै हुन्, गाई गाई नै हुन् होइन? कतिपय मान्छेले पशु हुन् फोहोरमै बस्ने जात हो, किन यति धेरै सरसफाइ गर्नुपर्छ भनेर भन्छन्।
हजुर,
तैपनि व्यावसायिक रूपमा पशुपालन गर्दाखेरि सरसफाइको महत्त्व के हुँदो रहेछ र यति ध्यान दिनुहुन्छ तपाईँहरूले?
सरसफाइ त एकदमै महत्त्वपूर्ण कुरा हो सर। फार्मको लागि त सबैभन्दा महत्त्वपूर्ण कुरा भनेकै सरसफाइ हो। विभिन्न प्रकारका रोगहरू अनि त्यो सङ्क्रमणहरू हुने भनेको फोहोरबाटै हो सर।
हजुर हो।
अब त्यसको व्यवस्थापन गर्न सकिएन भने वस्तुहरूमा बिमारी बढी हुने अनि देख्दाखेरि पनि एउटा फोहोर देखिने त्यस्तो हुन्छ भने हाम्रोमा वस्तुहरू अरूको तुलनामा कम बिरामी हुने र फोहोर पनि अलिकति व्यवस्थापन भएको छ।
अब तपाईँहरू जस्तै नयाँ युवा किसानले यदि व्यावसायिक रूपमा पशुपालन, गाई भैँसी पाल्न चाहनु भएको छ र त्यस्तो योजना बनाउँदै हुनुहुन्छ भने उहाँहरूलाई सरसफाइको मामलामा के छ तपाईँको सल्लाह सुझाव, के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त सर यो गोठ निर्माण गर्दाखेरि नै हामीले अलिकति ध्यान दिनुपर्ने रहेछ।
हजुर
गोठ निर्माण सरसफाइ अलिकति राम्रोसँग गर्न सकिने खालको, अब पानीहरू बग्ने खालको बनाएर निर्माण गरियो भने त्यहाँबाट सुरु हुन्छ सर। अनि एकदमै सरसफाइ त अनिवार्य रूपमा राम्रो गराउनै पर्ने अवस्था देखिन्छ सर। हामीले यो गोबरहरू पहिला नालीमा झार्छौँ सर यहाँबाट, अनि यो डस्टबिनको माध्यमबाट यो डस्टबिनले यसमा उठाएर यो ठेलामा राखेर अनि मलखाततिर ट्रान्सफर गर्छौँ मललाई।
हजुर हजुर।
अनि पानीको लागि सर हाम्रो डिप बोरिङ छ, यो डिप बोरिङबाट यो पाइपहरू उता लगेर त्यसबाट ट्रान्सफर गरेर यसलाई सरसफाइ गर्छौँ र त्यसले गर्दाखेरिमा यहाँ विभिन्न किसिमका कीटाणुहरू बस्न नपाउने भएको हुनाले सङ्क्रमणहरू कम छ सर हाम्रो फार्ममा।
एकदमै ओभानो होइन, सर्लक्क।
हजुर, ओभानो हुन्छ सर यो हो।
दिउँसो मजाले घाम पर्छ।
काम गर्छ सर।
हो, अब आफ्नो पेसा व्यवसाय भविष्यमा जे गरे पनि जे भए पनि यही गर्छु भनेर लागिसकेपछि 100% दिएर किन नगर्ने, होइन? अब अरूको काम त यो भएन, आफ्नै काम भइसकेपछि गर्नुपर्छ। तपाईँहरूको सेड्युल के छ? कति बजे उठ्नुहुन्छ अनि यो सरसफाइ दिनमा कति पटक गर्नुहुन्छ?
हामी बिहान 3 बजे उठ्छौँ सर।
हजुर
3 बजेबाट हाम्रो काम सुरु हुन्छ। सर्वप्रथम उठेर हामीले सरसफाइमै हुन्छ, गोबर फाल्ने, सरसफाइ गर्ने, त्यसपछि दुनदान गर्ने, अनि त्यसपछि यिनलाई खुवाउने व्यवस्थापन हुन्छ सर। हाम्रो दिनमा 3 पटक अनिवार्य हुन्छ सर।
हजुर,
अब कहिलेकाहीँ फोहोर बढी देखियो भने 4 पटक पनि गर्छौँ हामी।
गोबर झऱ्यो कि टिपिहाल्ने?
हो, त्यो चाहिँ हो हाम्रो।
हेरेर बस्नु पऱ्यो होइन, कतिखेर झार्छ भनेर।
त्यो त अब हामी यहाँ भएसम्म सर, अब बाहिर भए छुट्टै कुरा, न त यहाँ भएसम्म हाम्रो त्यो हुन्छ सर।
अलिकति पनि गन्ध छैन।
छैन सर,
भैँसी गाई पालिएको भन्ने देखेर मात्रै थाहा हुन्छ, नत्र त्यो स्मेल केही पनि छैन।
छैन छैन।
तपाईँहरूलाई हुने त कुरै भएन, हामी बाहिरबाट आएको मान्छेलाई पनि त्यो फिल भयो। यो स्तरमा तपाईँले पाल्नु भएको रहेछ, तपाईँलाई धेरै धेरै बधाई छ, धेरै धेरै धन्यवाद पनि छ है।
Thank you sir. हजुरले। हजुर सर,
यो पेसा व्यवसायलाई मान्छेले चाहिँ दुःखको पेसा हो भन्छन् होइन, फोहोर पेसा हो, यो गर्न सकिँदैन भनेर मान्छेले बदनाम बनाइराखेका हुन्छन्।
हजुर हजुर।
तर विधि प्रक्रिया पुर्याएर सिस्टमबाट गर्ने हो भने दुःख त दुःखै हो, तर गर्नै नसकिने कुरो त होइन नि त।
होइन सर, गर्न चाहिँ यो एकदमै अलिकति मेन पावर मिलाएर गर्ने भने यो धेरै सजिलो पेसा पनि हो सर। यसलाई व्यवस्थापन मिलाउन सकिएन भने फेरि एकदमै अप्ठ्यारो पेसा नै हो। दुःख चाहिँ छ सर, अलिकति खटाइ यसमा हुन्छ। खटाइ भए पनि आफ्नो त्यसमा अब आफै आफ्नै साहु बनेर भनौँ न गर्न सकिने एउटा पेसा भयो सर। त्यही
अब गोठ बनाउँदाखेरि तपाईँहरूले कसरी बनाउनु भयो? जस्तै आहारको दानाको लागि यहाँ पानीको लागि छुट्टै रहेछ होइन?
हो सर। हाम्रो यो पानीको लागि यो डुँड भयो सर।
हजुर
यसमा चाहिँ हाम्रो अब घाँसहरू परालहरू दिने यो डुँड भयो।
हजुर
यो छुट्टा छुट्टै छ सर, प्रत्येकको आफ्नो छ, ठ्याक्कै अरूले खान पाउँदैन, आफ्नो मात्रै खान्छ यसमा।
है।
हजुर सर।
यो गोठको संरचना चाहिँ कसरी बनाउनु भएको छ, के के छ यहाँ?
यसमा अब पानीहरू डाइरेक्ट यसमै जाने किसिमको छ सर।
हजुर,
पानीहरू डाइरेक्ट दिने, अनि त्यसपछि घाँस चाहिँ बाटाबाट दिने गरेका छौँ र म्याटहरूको पनि हामीले गरेका छौँ सर।
व्यावसायिक रूपमा युवाहरू कृषि कर्ममा जोडिनुपर्छ भन्ने एउटा सन्देश पनि तपाईँहरूले दिनुभएको छ है।
हजुर।
दैनिक आजभोलि चाहिँ कति लिटर दुध तपाईँहरूले उत्पादन गरिराख्नु भएको छ अहिले यस फार्मबाट?
अहिले हाम्रो फार्मबाट दैनिक 200 लिटर दुध उत्पादन भएको छ सर।
हजुर, दैनिक दुध 200 लिटर दुध उत्पादन हुनु भनेको एक दिनमा कतिको व्यापार गर्नुहुन्छ तपाईँहरूले दुध बेचेर?
हजुर। अब हाम्रो चाहिँ 100 लिटर गाईको सर, 100 लिटर भैँसीको दुध उत्पादन छ अहिले।
हजुर
त्यसमा गाईको हाम्रो 75 रुपियाँ लिटर छ भने भैँसीको 100 रुपियाँ लिटर गइरह।
हजुर,
अब हाम्रो दिनको 100 लिटर गाईको 100 लिटर भैँसीको गर्दाखेरिमा लगभग 17,500को दुध दिनमा हामीले उत्पादन गरिरहेका छौँ।
त्यो दुध कुन कुन बजारमा कहाँ कहाँसम्म जान्छ तपाईँहरूको यहाँबाट?
हाम्रो यो गैँडाकोट एरिया अब लगभग सबै बजारमा जान्छ सर।
हजुर,
त्यसपछि पारी चितवनको नारायणघाट पुलचोकतिर जान्छ सर हाम्रो।
17,500को दुध बेच्दाखेरि अब यति मजाका रहर लाग्दा पशुहरू छन् तपाईँका है, अब यिनीहरूलाई पनि खुवाउनु पर्यो।
हजुर, खुवाउनु पऱ्यो सर।
दैनिक खर्च कति छ सर फार्मको
हाम्रो दिनमा लगभग 10,000को खर्च आउँछ सर।
है?
हजुर, दाना पानी।
दाना पानी पराल घाँस सबै गर्दाखेरि
हजुर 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 सर,
दैनिक 10,000 त पशुलाई नै खुवाउनु पर्यो।
पशुलाई नै खुवाउनुपर्छ सर।
त्यही भएको भएर पो यति मजाका छन्।
हो,
माया लाग्छ यिनीहरूको
माया लाग्छ नि सर, एउटा परिवार जस्तो हुन्छ सर।
है?
यिनीहरूले हामीलाई देख्दा कराउँछ, हामीलाई पनि यिनीहरू अब अलिकति अप्ठ्यारो केही भयो भने हामीलाई नि माया लाग्छ नि सर।
त्योभन्दा पहिला के थियो तपाईँहरूको व्यापार व्यवसाय, केही गर्नुहुन्थ्यो कि?
त्यसभन्दा पहिला मैले टिचिङ गर्थेँ सर।
हो, कहाँ पढाउनुहुन्थ्यो?
हो सर। पर्वत फलेवास, फलेवास मेरो घर हो सर, जन्मघर फलेवास हो। मैले फलेवासमै शिशु निकेतनमा सुरुमा मैले सुरु गरेको शिशु निकेतन प्राविबाट, त्यसपछि फलेवास मोडलमा टिचिङ गरेँ सर मैले।
विद्यार्थीहरूसँगको त्यो नाता चट्टै विश्राम गरेर अब यो पशुसँगको नाता कस्तो सुरुमा चाहिँ कस्तो भयो त?
सुरुमा थोरै अप्ठ्यारो फिल हुन्छ सर, जब यहाँ भिन्न लगाइयो। त्यसपछि चाहिँ अहिले चाहिँ एकदम सरल भइरहेको सर।
नारायणले पढाउन छोडेर फेरि भैँसी पाल्न थाल्यो भन्ने एउटा जमात त थियो होला त,
थियो सर, त्यो त एकदमै धेरै थियो। यसले यो बिग्रने भयो, यसले गरेन भन्ने चाहिँ धेरै हुनुहुन्थ्यो। शुभचिन्तक नै भन्नुपर्छ उहाँहरूलाई, उहाँहरू हुनुहुन्थ्यो सर। हाम्रो आफन्त घर परिवारमा नै हुनुहुन्थ्यो।
भन्ने नै पो आफन्तले त, अरूलाई त के को होइन, त्यो उहाँहरूले गर्ने एउटा एक किसिमको चिन्ता पनि हो।
हो, चिन्ता हो सर, एकदमै हो
खाइरहेको जागिर छोडेर अब हामीले त भैँसी पालेर भएन भने त्यसले किन पाल्न खोज्यो होला भन्ने त थियो।
थियो सर। हजुर,
तर सफल हुनुभयो, राम्रै छ अहिले।
अहिले राम्रो छ सर, ठिकै सन्तुष्ट छौँ सर हामी।
शिक्षण पेसा छोडेर पशुपालन कृषि पेसामा लागेपछि के दियो त तपाईँलाई यो पेसाले? के मानेमा चाहिँ तपाईँ सन्तुष्ट हुनुहुन्छ?
एउटा आत्मसम्मान सर, आत्मसन्तुष्टि हुँदो रहेछ सर। आफ्नो पेसा आफै गर्दाखेरिमा एकदम मजा आउँछ सर। यो पेसामा यहीँ घुम्दा, यहीँ रमाउँदाखेरिमा उता तरकारीहरू फलिरह, उता घरमा खानु भइरह, यता दुध शुद्ध दुधहरू अब बच्चा बच्चीले खाइरहन्, अनि यिनीहरूसँग हामी रमाउन पाइरहेको सर। त्यो हिसाबले पनि एकदम आत्मसन्तुष्ट भएको सर।
तपाईँकै उमेरका धेरै साथीहरू नारायण सर कति विदेशमा होलान् है?
धेरै हुनुहुन्छ मसँगका साथीहरू, लगभग सबै जसो विदेशमै हुनुहुन्छ सर।
तपाईँलाई विदेशको मोह भएन?
मलाई त्यतापट्टि अलि लागेन सर। म सानै उमेरमा कक्षा 10 एसएलसी पछाडि म बम्बईमा गएँ सर। मेरो बाबा बम्बईमै हुनुहुन्थ्यो। बम्बईमा गएँ, त्यहाँ नेपालीहरूले पाएको दुःख, त्यहाँको सङ्घर्ष देख्दाखेरिमा मलाई किन किन सर त्यहाँको अलिकति बाहिरतिरको सोच अहिले पनि छैन सर मलाई।
अब त हुने कुरै भएन।
अब भएन सर।
अनि यो पेसा व्यवसाय तपाईँहरू आफैले धान्नु भएको कि मान्छे राख्नु भएको छ कि?
हामी आफै धानेका छौँ सर। हामी अब यो पेसामा सर अब मान्छे पाउनलाई अलिकति गाह्रो छ सर। बाहिरी मान्छे आएर काम गरिदिएर यो पेसा अलिकति अप्ठ्यारो छ। अब हामी घरको चारजना परिवार यसैमा लागिरहेछौँ। अब मम्मीहरूको अरू सपोर्ट छुट्टै छ र एकदमै धेरै कामहरू परेको अवस्थामा हामी घन्टामा खेतालाहरू लगाएर घन्टे घन्टे खेतालाको माध्यमबाट कामहरू सल्भ गरिराखेका छौँ सर।
नत्र दुहुने, यिनीहरूको सरसफाइ, यिनीहरूलाई खुवाउने, कुनलाई कुन मात्रामा खुवाउने भन्ने चाहिँ सबै तपाईँहरूकै
हो, अब हजुर सर, हामी घर परिवारलाई गरेका हो।
हातमा छ। त्यति भइसकेपछि त ढुक्क भयो, नत्र अर्काको भर परेर त यो पेसा अगाडि बढ्न त साह्रै गाह्रै छ।
ढुक्क छ सर, त्यसमा गाह्रो छ सर। यो धेरै अरू अरू फर्महरूमा पनि देखिन्छ सर। अब फर्महरू असफल हुनुको कारणै त्यही छ सर अहिले, किन भन्दा अरूको भर पर्दाखेरिमा त्यहाँ दानाको मात्रा मिल्दैन सर।
त्यही त,
अब धेरै दुध दिने वस्तुलाई त्यही अनुसारको दाना दिनुपर्ने हुन्छ, कम दुध दिनेलाई त्यही अनुसार दिनु पऱ्यो, ब्याउनेलाई त्यही अनुसार खुवाउनुपर्छ। त्यो चाहिँ आफैले गर्दाखेरिमा धेरै सजिलो सर, अरूले गर्दाखेरिमा अब एउटै मेसो हुन्छ, त्यो भएको हुनाले वस्तुमा क्वालिटी पनि कम हुन्छ सर।
दुहुने मान्छे नै हिँड्यो भने कसले दुहुने? यदि दुहुन जाने छैन र भैँसी पाल्छु भन्यो भने त।
हो, त्यो सम्भव छैन सर। हो, त्यस्तो भएर धेरै फर्महरू अप्ठ्यारोमा परिरहनु भएको छ।
तपाईँ सानोमा पनि दुहुनुहुन्थ्यो पढाउनुभन्दा अगाडि गाउँमा?
मैले दुहुन्थेँ सर घरमा, हाम्रोमा दुई तिनवटा भैँसीहरू त म सानो जन्मिँदैबाट बुवा मम्मीले पाल्नु भएको थियो। मैले घरको काम सकेर अनि पढाउन जाने पनि गर्थेँ सर। त्यो भएको हुनाले मलाई यो दुहुनमा पहिल्यैबाटै बानी बस्यो।
पहिल्यैबाट लगनशील मान्छे हो, हुने बिरुवाको चिल्लो पात भन्छन् नि, त्यो भएको भएर तपाईँहरूलाई गाह्रो समस्या छैन।
हो भनौँ सर, अब छैन सर।
सुरुको लगानी कति थियो सर? पहिलो लगानी कतिबाट सुरु गर्नुभयो?
सुरुमा हाम्रो अब लगभग लगभग 15 लाखबाट सुरु गरेको सर हाम्रो व्यवसाय।
कति ल्याउनु भएको थियो गाई भैँसी?
8वटाबाट सुरु गरेको सर। हामी भैँसी त्यो बेलामा थिएन, गाईबाटै गाई नै पाल्ने भनेर सुरु गरे हो पहिला। अनि यहाँको बजार व्यवस्थापन अनि त्यसपछि यहाँ बजारको माग अनुसार बिस्तारै भैँसीहरूलाई नै प्लस गर्दै गयौँ। अनि अहिले गाई भैँसी लगभग बराबर छन् सर, बराबरै छन् अहिले
15 लाख रुपियाँ सुरु गर्नुभयो।
बाट सुरु गरेको। हजुर हो,
अनुभव एउटा दुईटा घरमा पाल्ने छुट्टै ग्रुप हो होइन?
छुट्टै कुरो भयो सर,
त्यो त परम्परागत रूपमा बुवा बाजेले जमानाबाटै पाल्नु भएको, अरू अनुभव थिएन।
अरू अनुभव थिएन सर, थिएन।
अनुभव नहुँदैखेरि पनि 15 लाख लगानी भनेको त रिक्सै हो नि त्यतिखेर।
रिक्स हो सर, एकदमै रिक्स हो।
त्यसै मान्छेले यो बिग्रियो भने त होइन।
हो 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 सर,
तर तपाईँहरू लगनशील भएर गर्नुभयो, पेसाप्रति इमान्दार हुनुभयो र यो अवस्थामा अहिले पुग्नु भएको हो।
हो हजुर सर, छौँ सर।
थोरैबाट सुरु गर्दाखेरि राम्रो हो नि हैन? तपाईँले 8वटाबाट सुरु गर्नुभयो सुरुमा,
थोरैबाट सुरु गर्दा राम्रो सर, धेरैबाट सुरु गर्दाखेरिमा त धेरै फर्महरू डुब्ने अवस्थामा पनि पुग्नु भयो नि, त्यही भएर धेरै लगानी हुन्छ अनि उत्पादन कम हुन्छ सर। पहिला अनुभव हुँदैन, सुन्ने हुन्छ, त्यो हिसाबले सफल हुन गाह्रो हुन्थ्यो सर।
अनुभव शून्य हुन्छ।
हामीले सानोबाटै सुरु गरेको,
संरचना चाहिँ खर्च भयो, संरचनामा गोठ चाहिँ बनाइहाल्नुभयो अनि पशु चाहिँ थोरै थोरैबाट बढाउँदै लैजानु भयो।
संरचना खर्च भयो सर। हजुर, सुरु गऱ्यौँ, बढाउँदै लग्यो हो
अझै बढाउने योजना छ कि अब यसैलाई थप व्यवस्थित गर्ने छ कि के छ तपाईँहरूको?
सर। अझ दुई तिनवटा भैँसीहरू हाम्रो थप हुन्छ। त्यता गोठ भर्खरै निर्माण गरेको छ, त्यो गोठ अहिले तिनवटा, दुईवटा गाई र दुईवटा भैँसी यति बेलै प्लस गरेको। अझ पनि दुई तिनवटालाई हामीले त्यहाँ स्पेस बनाइसकेका छौँ। यो दुधको कम हुँदाखेरिमा फेरि दुधलाई म्यानेज गर्नुपर्ने हुन्छ सर हामी। त्यो दुध कम भइसकेपछि अनि फेरि अर्को भैँसीहरू प्लस हुन्छ सर, थप्छौँ हजुर।
अझै थप्नुहुन्छ कि? अब धेरै होइन कि 3-4वटा, 2-3वटा थपिन्छन्।
दुई तिनवटा थप्छौँ सर। हामीको जनशक्तिले त्यति नै भ्याउँछ सर, त्यहाँभन्दा अलिक गाह्रो हुन्छ, त्यही भएर त्यतिसम्म सक्छौँ हामी।
बिहान कति बजेसम्म गोठको यो भैँसी गाई दुहेर भ्याउनुहुन्छ तपाईँहरूले?
हाम्रो 7 बज्छ सर, 3 बजेबाट 7 बजीसम्म हामी गोठमै हुन्छौँ। त्यसपछि 3 बजे उठ्नुपर्छ सर।
3 बजे उठ्ने होइन? ठ्याक्कै हो।
हो, ठ्याक्कै हो।
अनि बेलुका सुत्दाखेरि त अलिक चाँडै हुन्छ होला।
बेलुका त छिटै हुन्छ सर, हामी 8 बजे सुत्छौँ।
त्यही माथि बेलुका बिहाउने, अब आज बिहाउँछु होला भनिसकेपछि त त्यो रात पनि लगभग लगभग।
त्यस्तो भयो भने त कुर्नुपर्ने हुन्छ सर, कुनै अवस्थामा कुर्नुपर्ने हुन्छ।
अब विदेशमा हुनुभएका साथीहरू ठुलै देश गएकाहरू त प्राय फर्किनु हुँदैन होइन, कोही कोही अपवाद फर्किने छुट्टै कुरा भयो, उहाँहरू सेटल उतै हुने भनेर जानुहुन्छ, उतै बस्नुहुन्छ, सकेसम्म अझ ताल पऱ्यो भने यताको पनि बेचेर उतै कार्ड एप्लाई गर्ने कि के के गर्ने भन्ने योजना हुन्छ।
हुन्छ सर।
सामान्य देशहरू हुन्छन् नि नेपालीहरू जीविकोपार्जनको लागि जाने, साउदी, कतार, मलेसिया 50-60 हजार रुपियाँ कमाउने, उनीहरूले चाहिँ अलिअलि पैसा जम्मा गरेपछि करार अवधि भ्याइन्छ जति तोकेर गएको, अब नेपालमा आएर के गर्ने होला भन्ने धेरैलाई लाग्दो रहेछ कि।
हजुर, हो
उहाँहरूलाई तपाईँको सल्लाह सुझाव के छ त? अब एकैचोटि 12-15 लाख रुपियाँ तपाईँहरूले जस्तै लगानी गर्ने फेरि क्षमता पनि कतिको नहोला, कतिको होला पनि होइन, तर अलिअलि पैसा छ भने कसरी सुरु गर्दाखेरि हुन्छ होला त?
हो, हजुर हजुर।
तपाईँको अनुभवले के भन्छ, के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
अब हाम्रो देश सर एउटा कृषि प्रधान देश पनि भएको नाताले अब कृषिमै रमाउन चाहने साथीभाइहरूलाई अब आफूसँग जति रकम छ त्यही सानो रकमबाट सुरुवात गरेर त्यसैबाट बढाउँदै बढाउँदै कृषि पेसामा लागि भने उहाँहरूले 50-60 हजार कमाएको पैसा नेपालमै कमाउन सकिन्छ जस्तो लाग्छ सर मलाई। उहाँहरूलाई आएर अब एउटा आत्मसम्मानको पेसा भयो, कृषि प्रधान देशै भएको हुनाले कृषिसँग जोडिएकै भयो, त्यो हिसाबले उहाँहरूलाई सानोबाट सुरु गरेर पनि बढाउँदै बढाउँदै लग्न सकिने अवसर देख्छु सर मैले।
ओहो, सुरुमा सानोबाट लगानी गऱ्यो भने अनुभव भइसकेपछि त अनि लोनै खोजेर भए पनि थप्ने आँट आउँछ नि त।
हजुर, अनुभव भइसकेपछि बिस्तारै बढाउन सकिन्छ सर। आँट आउँछ हो,
4वटा पाल्दाखेरि यति हुँदो रहेछ भने 8वटा पाल्दा यति हुन्छ भन्ने एउटा हिसाब पनि निस्किन्छ नि त 1-2 वर्षमा त।
हिसाब निस्किन्छ सर। हो,
अनि त्यसपछि थप्नलाई पनि समस्या भएन।
भएन।
सँगसँगै अब तपाईँहरूले यहीँ अब तपाईँको मललाई समस्या भएन है, नजिकै तरकारी खेती पनि गर्नुभएको रहेछ, यसको तारतम्य चाहिँ कसरी मिलाउनु भएको छ त?
हजुर छ सर हाम्रो।
यता पशुपालन सँगसँगै तरकारी खेती पनि
अब हाम्रो सर बिहानमा यता दिएको टाइम पछाडिको टाइम चाहिँ हामीले त्यता तरकारीतिर म्यानेज गरेका छौँ हजुर, दिउँसोको समयमा।
दिउँसो
अनि त्यो नभ्याउने टाइम हुन्छ नि, त्यसमा चाहिँ हामीले घन्टाका खेतालाहरू लगाएर त्यसलाई म्यानेज गरेका छौँ सर।
खाली समय त छैन,
खाली समय छैन सर, हामी बिजी त बिजी हुन्छौँ।
फुर्सद भनेको निदाउँदाखेरि मात्रै हो।
हो हो, दिउँसोमा 2-3 घन्टा रेस्ट हुन्छ सर हाम्रो।
घाममा।
अब घाममा चाहिँ गर्न यहाँ अलिकति गाह्रो हुन्छ, त्यो बेलामा रेस्ट हुन्छ। अरू टाइम हाम्रो फ्री टाइम छैन सर, एकदम व्यस्तै छौँ हामी।
तरकारीमा के के पर्छ तपाईँहरूको प्राथमिकतामा यहाँ उत्पादन हुने?
हाम्रो अब 7 वर्षबाटै हामीले लगातार टमाटर छोडेका छैनौँ सर।
हजुर,
टमाटर छ हामीसँग, काँक्रा छ, लौकाहरू हुन्छ अनि फर्सी, यति तरकारीहरू हामी गर्छौँ। र सागहरूको समयमा सागहरू लगाउने, सागहरू उत्पादन गर्ने त्यो हुन्छ सर हामीसँग।
तपाईँको दैनिक अब यो फार्ममा खर्च हुने खर्च तरकारीले उठाउँछ?
हुँदैन सर त्यत्रो तरकारीबाट त सामान्य सिजनमा मात्रै हो सर, त्यो सामान्य घर खर्चको लागि र घरमा खानको लागि चाहिँ एकदम अब विषादी रहित भनौँ न, विषादी रहित तरकारीहरू उत्पादन भएको छ सर।
सिजनमा मात्रै हुने हो?
जसले गर्दा यहाँका छिमेकीहरू पनि आउनुहुन्छ र बजारमा पनि सामान्य रूपमा जान्छ सर हाम्रो।
बजारमा पनि दुधसँगै तरकारी पनि।
जान्छ, दुधसँगै जान्छ। हामीलाई खोजी खोजी आउनुहुन्छ सर, माथि शिलान्यास चोकहरूबाट, पारीबाट यहाँ राम्रो तरकारी पाउँछ भनेर काँक्राहरू लिनलाई, टमाटरहरू विषादी नहालेको टमाटरहरू भनेर लिन आउनुहुन्छ सर।
अब यसरी यति व्यवस्थित तरिकाले गरेको नारायणजी, विदेश भन्ने त कुरो भएन, अब घुम्न गए मात्रै हो होइन?
हजुर सर, अब हो
यही पशुको यताउता ट्रेनिङ पर्यो, तालिम सालिम पर्यो भने घुमघामको लागि चाहिँ विदेश जाने भन्ने छुट्टै कुरा होला, तर जीविकोपार्जनकै लागि, पैसा कमाउनकै लागि भन्ने विदेशको च्याप्टर क्लोजै हो अब।
हजुर, अहिलेसम्म छैन सर सोच।
हुन्छ, हजुरहरूलाई धेरै धेरै बधाई छ। सरसफाइ त्यस्तै छ, पशु त्यस्तै राम्रा छन्, तपाईँ मान्छे नै राम्रो होइन? सजिलो तरिकाले सुकिलो मुकिलो भएर पनि त पशु पाल्न सकिन्छ नि त।
सकिन्छ सर। अब त्यही यसमा खट्ने समयमा अलिकति ऊ हो सर, त्यही पनि फार्ममा बस्दाखेरिमा अब उनै हुनपर्छ भन्ने त भएन।
हो नि।
हो
अब यहाँ चाहिँ नेपालमा चाहिँ कस्तो भन्दाखेरि अहिले चाहिँ अब तपाईँहरू जस्तो पढेको होइन, अनि त्यसपछि देश दुनियाँ बुझेको, प्रविधि पनि बुझेको मान्छे कृषिमा लागेको भएर अलिकति यो पेसालाई सम्मान गर्न पनि थालिएको छ।
हजुर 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 सर,
नत्र त नपढेकोले केही गर्न नसकेकोले भैँसी पाल्ने हो, गाई पाल्ने हो भन्ने गलत मान्यता हो नि त।
एकदमै सर। यो सोच त एकदम एकदम गलत मान्यता छ सर। यो सोच फेरि धेरैमा रहने रहेछ सर, हाम्रो नेपालमा चाहिँ अझ बढी नै छ। यो पेसा भनेको केही गर्न नसकेको मान्छेले गर्ने हो भन्ने खालको मानसिकता छ सर।
हो नि,
त्योभन्दा नि सर अब यसमा झन् अलिकति आइडियाहरू भएन भने झन् यो पेसा गाह्रो छ।
हो नि, त्यही भएरै गाह्रो भयो नि।
आइडियाहरू चाहिँ हो, आइडियाहरू नै लगाउनु पर्ने हुन्छ सर। अब कुन वस्तुलाई कुन समयमा के दिने भन्ने खालको एउटा आइडिया चाहियो सर। अनि औषधिहरू बिरामी हुन्छ, औषधिहरू पनि हामी अब कसरी के गर्ने, सामान्य ट्रिटमेन्ट हामी आफै गर्छौँ सर।
हो नि,
अरू ठुलै बिमारी हुँदाखेरिमा अब डक्टरहरूको सहायताले गरेका छौँ।
विज्ञता नभए पनि कम्तीमा अब तपाईँहरू जतिको मान्छेले गुगल गरेर हेर्न त सकिन्छ नि होइन?
सकिन्छ सर, सकिन्छ,
यो औषधिको के काम रहेछ, मेरो भैँसीमा देखियो लक्षण के हो भन्ने कुरो त त्यति त थाहा हुन्छ नि पढेकालाई, तर अनपढ नपढेकोलाई त बिचरा त्यही थाहा हुँदैन होइन?
त्यो सकिन्छ, हुन्छ सर, थाहा हुँदैन।
अर्काको भरमा जे औषधि चला भने त्यही चलाउनु पर्ने बाध्यता हुन्छ। त्यसपछि सफल हुने सम्भावना चाहिँ अति न्यून र असफल हुने सम्भावना अति बढी हुन्छ।
हजुर
त्यही भएको भएर पनि पढेका चाहिँ लाग्नुपर्छ।
हो, एकदमै सर।
विदेशबाट फर्किएकाहरू, पढेकाहरू लागिरहेका छन्। तपाईँका साथीहरू नि होला नि कति कृषि कर्ममा लागेकाहरू।
मेरा साथीहरू नि गर्नुपर्छ, कृषि कर्ममा गरेका साथीहरू पनि हुनुहुन्छ सर।
अब यिनीहरूमा देखिने दुख बिमार के के हुँदो रहेछ त सर? भैँसीहरूमा, गाईमा मेजर देखिराख्ने कि अलिक किसानहरू बढी सतर्क हुनुपर्ने?
सर अब धेरै बढी देखिने सर गाईहरूमा थुनैलो बढी देखिन्छ। अनि यिनीहरूलाई यो मिल्क फिभर हुन्छ सर बढी। जब उनीहरू ब्याउँछन्, ब्याएको समयमा अलिकति सुसार पुगेन, तिनीहरूलाई अलिकति सेप भएन भने त्यो बेलामा मिल्क फिभर देखिने समस्या बढी हुन्छ। यो भैँसीमा पनि देखिन्छ सर, भैँसीमा अलिकति कम देखिन्छ। भैँसीमा कहिलेकाहीँ ज्वरोहरू आउने समस्या देखिन्छ, नत्र भैँसी अलिकति बलियो हुँदो रहेछ सर।
हो, गाईको तुलनामा चाहिँ
यसमा रोग हो, गाईको तुलनामा रोग अलिक कम हुन्छ सर भैँसीमा। गाईमा चाहिँ थुनाइलो र मिल्क फिभर अलिक बढी छ सर, देखिन्छ।
त्यसमा चाहिँ किसानहरू अलि बढी सजग हुनुपर्छ।
सजग हुनुपर्ने हुन्छ। हजुर
अब स्थानीय सरकारले अनि प्रदेश सरकार, सङ्घीय सरकार, तीन तहको सरकार छ है, दैलोमै वडा छ, अन्त तपाईँहरूको अब नगरपालिका पनि दैलोमै रहेछ।
हजुर छ हो।
कतिको सहयोग छ त तपाईँहरू जस्तो युवाहरूलाई अहिले?
अब सरकारबाट त सर अब उहाँले ल्याएका कार्यक्रमहरू कतिपय हामीसँग नमिल्ने खालका, हामीले त्यसमा राखेर अर्थ नहुने खालका कार्यक्रमहरू आउँछ सर। आइहाल्यो भने नि हामीलाई अब यस्तो यो म्याटहरूमा अनुदान अनि त्यसपछि यो च्याप कटरहरू यस्तोमा अनुदानहरू आउँछ सर। ठुलो ठुलो कार्यक्रमहरू हामीलाई त्यस्तो उहाँबाट प्राप्त भएन, त्यस्तो खालको कार्यक्रमहरू उहाँहरूको आउँदैन सर।
तपाईँ जस्तो किसानले राज्यबाट गर्ने अपेक्षा चाहिँ के हुँदो रहेछ, के गरिदिए भए चाहिँ हुँदो रहेछ भन्ने लाग्छ?
सबैभन्दा पहिला सर राज्यले हामीलाई, हामी जस्ता किसानहरूको लागि अब एउटा बजार व्यवस्थापन अलिकति कठिन छ सर। नेपालको सन्दर्भमा बजार व्यवस्थापन कठिन भएको हुनाले बजार व्यवस्थापनलाई अलिकति म्यानेजमेन्ट गर्नुपर्ने देखिन्छ सर। अनि त्यसपछि यो यिनले खाने यो दाना चोकरहरूमा अनुदान दिने भने सबैभन्दा सबै किसानले एउटा वास्तविक किसानले पाउने अनुदान भनेको दाना चोकर अनि त्यो परालहरूमा दियो भने सर सबै वास्तविक किसानले पाउँछ।
हो,
नत्र यहाँ के भयो भन्दा वास्तविक किसानलाई नपाउने अन्य किसानहरू बनेर अब कार्यक्रमहरू लैजाने त्यस्तो प्रविधिहरू अलिअलि हामीले सुन्नमा आउँछ सर। त्यस्तो हुनभन्दा जे कुरा चाहिने वस्तुहरू पालनको लागि त्यही कुरा नै ठ्याक्कै अनुदान सरकारले दियो भने त्यहाँबाट जसले हो त्यसले पाउने जस्तो लाग्छ सर मलाई।
त्यो हुनु पर्यो।
हजुर
सरकारको जुन नीति नियम अनुसार निकासा भएको बजेट छ त्यो वास्तविक किसानको दैलोमा पुग्नु पर्यो र सदुपयोग भएको छै छैन निगरानी पनि निगरानी हुनु पर्यो।
हो, निगरानी हुनु पर्यो सर। हो एकदमै सर, त्यो
त्यो भयो भने चाहिँ किसानहरू लाभान्वित हुने थिए, यो पेसाप्रति अझ लाग्ने जोस जाँगर बढ्थ्यो है।
लाभान्वित हुन्छ सर। मल बिउहरू समयमा उपलब्ध गराउने, त्यसपछि अब किसानका आवश्यकताहरू के छन् त्यसलाई बुझेर, अब यो सबै फार्ममा एउटै किसिमको आवश्यकता हुँदैन, फरक फरक आवश्यकता हुन्छ नि, त्यस्तो बुझेर अलिकति हेरिदियो भने राम्रो हुन्छ जस्तो लाग्छ सर।
हजुर ल सर, ल हजुरलाई धेरै धेरै धन्यवाद छ, हामीसँग गफगाफ गरिदिनु भयो। हजुरहरूको उन्नत उन्नत प्रगतिको कामना गर्दछौँ। हस्, नमस्कार।
सरलाई पनि धेरै धेरै धन्यवाद, हाम्रो फार्मसम्म आएर हामीलाई यसरी बोल्ने एउटा अवसर दिनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद सर।